Thank you.
धर्म धर्म कि मेरो आफ्नै बुढी यति राम्री कहिले लागेको थिएन भनेर सोधिरहेका छन् केटाहरूले, मैले होइन। फेरि के हुँदो रहेछ भने अब केटीहरूको पनि आजभोलि कमेडी हेर्छु मैले होइन, श्रीमान त हामीलाई अर्काकै राम्रो लाग्छ भन्दा रहेछन् केटीहरू पनि आजभोलि। आमामामामामा म त नसक्ने भएँ हो, किन भनेको कि अर्काको श्रीमान कहिले पनि मेकअप नगरिकन देखिँदैन अरे, जाँगे मात्रै लाएर बसेको श्रीमान अर्काको देखिँदैन अरे, दाँत नमाजिकन आँखामा कचेरा भएको श्रीमान अर्काको देखिँदैन अरे। अनि त्यहाँबाट थाहा पाएँ कि अर्काको श्रीमती किन राम्री लाग्दो रहेछ। जे भए पनि एकचोटि जोरदार ताली हाम्रो राजेश दाईको लागि। कडा हो बुढा यो बेलासम्म पनि
अघि भनेर भयो, अब 4 वर्षपछि म दौड्ने हो, त्यति बेला म 44 पुग्छु, बुढो हुनु।
राजेश दाई कहिल्यै बुढो होला जस्तो लागेको छैन। एकचोटि जोरदार ताली दाईको लागि। अघि तपाईँहरू पुरा नाच्नु भएको थियो, तर केटाहरूले केटीहरूसँग हार्नुभयो। हजुर, ए एक्लै काफी हो? ओके, नो, एक्लै काफी अरे केटीहरू। ल यसको छिटो फानो भोलि हुन्छ, भोलि पशुपति शर्मा आएपछि त्यसपछि ए क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीलाई आँखा जुदाउने, चित्त बुझाउने। केटी जति यता केटा जति यता रहेछ, आम्मै बाँधेरै लगाए जस्तो हो यहाँ। घरबाट आउँदाखेरि बुढाबुढी सँगै मेला हेर्ने भनेर आएको, ऊ त्यहाँ आइपुगेपछि बुढो यता बुढो यता, बडो गाह्रो रहेछ कि बिछोड गर्दो रहेछ। अघि यहाँ राजेश दाईसँग नाच्नुभयो, तिमी जान माग जान माग जान माग जान दिन्छु, तिमी मन माग मन माग मन माग मन माग मन दिन्छु। यो भनेको सारा बिहे अगाडिको कुरो रहेछ हो। बिहे पछाडि त बुढीसँग रिस उठ्यो भने तँलाई एक सुखको दिन्न। यो गीतहरूले यस्तो झुक्याउँदो रहेछ नि, सबै गीत बिहे अगाडिको हुन्छ। बिहे अगाडिको गीतहरूमा कस्तो हुन्छ, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबानलाई ओ कति कति। बिहेपछि के हुन्छ, तिमीलाई देखेर त्यो मान्छे अघि किन हाँसेको? बिहेभन्दा अगाडि के हुन्छ, आँखा ठुलो भएको गर्लफ्रेन्ड चाहिँ गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। बिहेपछि तिनै आँखा के हुन्छ, ओए गोलबुढा जस्तो आँखा नदेखाने फेरि। बिहेभन्दा अगाडिसम्म लभ पर्दा के हुन्छ, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, पुरा अनुमति लिएर होइन। बिहेपछि के हुन्छ, त सुने सुन नसुने सुन, यति कुरा भनेरै छोड्छु, बिचमा बोलाएर आएको चुप, पहिले मेरो कुरा सुन। लभ पर्दै गर्दाखेरि कस्तो हुन्छ, सुर्के थैली माग्दा पनि सुर्के थैली खै भन, सुर्के थैली खै, पुरा लेख्रो तानेर दिन्छ होइन। बिहेपछि के हुन्छ, हो बुढी पर्स खोइ, त्यो पर्समा 10,000 थियो, त्यहाँको 2,000 खोइ, मेरो मोजा खोइ, जुत्ता खोइ। यो बिहे अघि र पछिको धेरै हुँदो रहेछ, धेरै अन्तर। केटी पार्टीको पनि त्यस्तै हो फेरि, भाइस भर्सा। पहिले अगाडिको कुरा त पछि त आमा नि त केही चाहिँदैन तिमी भए पुग्छ, केही चाहिँदैन तिमी भए पुग्छ, पुग्छ। हजुर यता हुनुहुन्छ फेरि एसपी साहब। हाम्रो फेरि प्रहरीको र हाम्रो सिभिलियनको फरक हुन्छ क्या दर्जा नि। हाम्रो प्रहरीमा के हुन्छ भने पहिले डिएसपी हुन्छ, त्यसपछि एसपी हुन्छ, त्यसपछि एसएसपी हुन्छ होइन। हाम्रो सिभिलियन मान्छे सब के हुन्छ भने पहिले एसपी हुन्छ, त्यसपछि डिएसपी हुन्छ, त्यसपछि एसएसपी। एसपी भनेको स्वास्नी पीडित, डिएसपी भनेको धेरै स्वास्नी पीडित, एसएसपी भनेको चाहिँ सुपर स्वास्नी पीडित। अनि फेरि एलपी पनि हुन्छ फेरि, भनेको लोग्ने पीडित क्या। हाँस्ने हँसाउने।
रम्ने रमाउने खास काम भोलि गरौँला, किनभने कमेडी भन्ने कुरा घाम लागेको बेलामा गर्दा मजा आउँछ। आज राई is king र राजा राजेन्द्र दुइटै, एउटा किङ अर्को राजा, दुइटै राजा एउटै फोहोरमा अटाउँदैन भने छुट्टा छुट्टै पारेको। मैले पनि भन्ने दाइ तपाईँ अब उमेर पनि बाँकी धेरै छैन, गर्नुहोस् न, तपाईँभन्दा धेरै बाँच्छु क्या, अझै 20 वर्ष धनगढी आएर हँसाउन सकिन्छ नि होइन? त्यसले गर्दा धेरै खास चिन्ता छैन केही भनेर। अब यहाँहरूको बिचमा कलाकारहरू भोलि पनि आउनुहुन्छ। को को भन्दा पशुपति शर्मा, ए है काम पाइएन। त्यो पशुपति शर्मासँग मलाई रिस उठेको छ, भोलि धाँको झार्छु। पशुपति शर्माले के भन्यो गीतमा? मलाई जापान पनि यही, मलाई अमेरिका यही, मलाई जापान पनि यही। त्यही जापान पनि यही भनेकोले भुइँचालो आएको। मलाई अमेरिका यही भन्छ। ओसामा बिन लादेनले फेरि यहाँ बम खसाइदियो भने कसले जिम्मा लिन्छ? मन परी बोल्ने। भोलि अर्को गायक आउँदै हुनुहुन्छ फेरि हेमन्त शर्मा दाई। आमामा मुख त बन्दै हुँदैन गीत गाउन थालेपछि। थाप न थाप हातैमा पुरा सिँगै ओखरै क्वाप्प खाने खालको मुख क्या बुढाको। बरिखा लाग्या आमा थियो मुख त जाला उडेर मेरो छाली रुमाल। टाउको फेरि यसरी घुम्छ नि रोबोटिक डान्स स्टाइलको क्या। त्यसै गरी भोलि रिता केसी पनि आउनुहुन्छ, म पनि हुनेछु। यहाँ त कलाकारहरू त के हो, अबुदाई कहाँ हुनुहुन्छ? अबुदाई, यो अबुदाईको नाम अबु किन भएको रहेछ थाहा छ? थाहा छैन? धनगढीमै बसेर पनि थाहा छैन। आज अबुदाई छैन, अघि बिहान
आज चाहिँ तिमीलाई त्यो क्यारिकेचर मेरो नगर्दै भए मिमिक्री गरेर बर्बाद गरिदिइहाल्छु तिमीलाई भनिरहेको थियो अबुदाईले। अबुदाई तपाईँको क्यारिकेचर गरिदिने है आज म।
अबुदाईको नाम अबुदाई किन बनाएर रहेछ भने यत्रो क्या ध्यान परेको हाइब्रिड नाम पनि भीमराज ओझा, महाभारतको भीम जस्तो होइन। मान्छे कसैले पहिले फोन गरेर हो आउन भेटौँ भन्दा सानो सानो आवाज लाग्छ नि, सुकेको आवाज बसेको लुरे होला भनेर होइन, टक्क गरेर देख्दाखेरि ए मै हो भीमराज भनेपछि अबुई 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 भन्दा भन्दै अबु भन्ने नाम बनेको रहेछ क्या।
मै हो अबु,
यहाँ फेरि एक्स्ट्रा लार्जवालाहरूको यो टिमै सेटै। पुष्पराज दाई यसरी हेर्नुपर्छ, दाई नमस्ते, यस्तो किन दाई नमस्ते, दाई फ्लोरा होटल कस्तो चल्दैछ दाई, ठिक छ दाई, हात मिलाउँदा पनि यसरी क्या, छोरोलाई डोर्याएर हिँडेको जस्तो याद आउने। यस्तो यस्तो हाइब्रिड हाम्रो सांस्कृतिक। खोइ कता हुनुहुन्छ? हुनुहुन्न, गइसक्नुभयो, नत्र 1 किलोमिटर टाढाबाट देखिन्छ। यस्तोवाला हो मान्छेहरू। के हो हरिजी यस्तो यो? जनता जान्न चाहन्छन् आजको दिनमा सिधा बताउनुहोस् धनगढीका मान्छे किन सबै हाइब्रिड भए भन्दा फेरि यहाँ सुदूरपश्चिमको धमलाजी कता देख्दै थिएँ अघि मैले, यहाँ खै गइसक्यो हो? ए ऊ पर आमा के छ धमलाजी? आमा जनता जान्न चाहन्छ आजको दिनमा डिटो छ नि आजको दिनमा। खोइ धमला, धमला हो? यस्तो स्लो पनि धमला हुन सक्छ? ऋषि धमला फेरि आमामा बिहानै उठ्न भएको छैन हो, जनता जान्न चाहन्छ। बुढो कस्तो एक्टिभ होला त, बिहेको दिनमा पनि बिहानै गएर ऋषि धमला स्टुडियोबाट जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस् भनेर अनि जन्ती गएको अरे आफ्नै बिहेमा पनि। त्यस्तो डेन्जर क्या तपाईँहरूको यहाँ कलाकारहरू। अब प्रमोद खरेल कहिले आउने? पर्सि 1 गते, पर्सि त हो नि।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
जगल्टेसँग रिस उठेको छ मलाई, के भनिदिन्छु भनेर के नाप्छ तपाईँले? मै भनिदिन्छु, अहिले फोन ल्याउनुहोस्, म गरिदिन्छु फोन ल्याउनुहोस्। नम्बर छ कि छैन? 9851086107 1 मेरो हो। प्रमोद खरेल भनेर को चिन्नु भएको छ? झापाली फटा भन्छन् अरूले, तर होइन। के को सही हो यो? फेरि सही हो सही हो भन्ने होइन, फेरि सापहरूले सही हो भन्नेलाई त लगेर हालिदिनुहुन्छ भित्र, भिटेनलाई देख्नु भएन। सही हुनुहुन्छ, सही हुनुहुन्छ, इन्सपेक्टर हुनुहुन्छ, हेपेर सही हो सही हो सही हुनुहुन्छ। त्यसै गरी पर्सि अरू को कलाकार आउँदै हुनुहुन्छ लुरी? ए आउन त बाँसुरी। आमामा हेर, रुली लुरी देख्यौ केटाहरू सबैले एकैचोटि कुखुरी कहाँ अरे भागेहरू त। आमामा हेर्नु न, आमामा ऊ हेर, देऊ त एकचोटि फेरि चुम्मा। अरू को रहेछ? पर्सि 1 गते को छ त अब? आमा यतापट्टि छैन, यतापट्टि यो के त नि? अब विष्णु खत्री बुढाको फेरि पैसा कमाउँदै कमाउँदै हिँड्यो प्रोग्राम गरेर होइन, गोजीमा हात हालेर के भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी। खास कारण के रहेछ भने बुढाको गोजीमा पैसा राखेर हिँड्ने होइन, हराइगयो कि भनेर छामिरहने क्या। भोलि ख्याल गर्नु, पर्सि ख्याल गर्नु नपत्याए भने। त्यसै गरी रूपा जीएम त भइहाल्नुहुन्छ। रूपा जीएम औषधि भएको भए एमजी हुन्थ्यो, मान्छे चाहिँ जीएम हुँदो रहेछ। जीएम भनेको फेरि जेनरल म्यानेजर पनि हुन्छ। के को जेनरल म्यानेजर हो? उसकै बुढाको। अगाडि आइदियो अरे हो, केटाहरू खरिएर बसेको रहेछ। राख्न पनि यसरी राखिदिएछ नि, आफ्नै बुढी समेत हेर्न पाउँदैन हो केटाहरूले। यहाँ बुढो ऊ पर बसेको हुन्छ, बुढी ऊ पर बसेको हुन्छ होइन, अर्काको बुढी हेरे जस्तो यसरी हेर्नुपर्ने क्या। अनि फेरि सापहरूले यताबाट दिन बेर छैन, फेरि घुमाएर लट्ठीले हो हेर्छ अर्काको बुढी, आफ्नै बुढी हेरिरहेको हुन्छ सर। आँखा झिम्क्यायो भने पनि छोडिदिन्छु, चुम्मा चाहिँ त्यहाँबाट केटाहरूले दियो भने पनि केही नगर्नु सर, ऊ त आफ्नै बुढी हुन्छ, आफ्नै गर्लफ्रेन्ड हुन्छ, घरै अर्को अर्को जस्तो गरेर राखिदिएको छ यता, बडो गाह्रो है। हो छैन, बिहे नै गरेको छैन, कहाँबाट हुन्छ त? छ मेरो बुढी भन्नु नि बरु, नभए पनि के बिग्रिन्छ। र खास चाहिँ हँसाउने काम चाहिँ म भोलि गर्नेछु र तपाईँहरूको बिचमा 2 गते आउनुहुनेछ आशुसेन लामा, भयङ्कर खतरा गायक। प्रशान्त तामाङले धेरै गीतहरू पनि उहाँले नै गर्नुभएको छ। अरे क्या नाम यो धुरुकै जाने भो, सकिन कान्छीलाई थकाउनै गाह्रो भो देखि लिएर उहाँ चाहिँ फेरि साग भन्छ नि, अस्ति हाम्रो साग हो नि, साउथ एसियन गेम हो, त्यस्तै साम भनेको चाहिँ साउथ एसियन म्युजिक कम्पिटिसनको साउथ एसियन स्टारको फाइनलिस्ट पनि हो। आशुसेन लामा आउनुहुने रहेछ 2 गते। सुनिता दुला लामा, झाम्के फुली नाकैमा बुलागी यिनको यो साल घरबार हो लागि भएको छैन तिनको केटाहरू आउनुपर्छ, जिस्काउनुपर्छ। अग्ली चाहिँ टाढैबाट पनि देखिन्छ, रिपा जुन जस्तो डुल्लीहरू केटाहरू यहाँ हो चाहिँ उद्घोषिका भेट्दा भेट्दै घाँटी तन्काउँदा तन्काउँदै जिराफ होला भन्ने पिर भइसक्यो। कहाँ चाहिँ केटी हेर्नु, यसरी हेर्नुपर्ने क्या। सुनिता दुलालजी पनि आउनुहुने रहेछ, चेतन बोरा, अनि फेरि झल गोविन्दे पाइला मिला गायकको हुनुहुन्छ थाहा छ दिदी? म्याम थाहा छ? छैन? सापलाई थाहा छैन? दिदी साप, दिदी सापलाई पनि थाहा रहेन रहेछ। सुरेश साईजी, प्रेमचन्द, विकास चन्द लगायत जो रमाइलो हुने रहेछ 2 गतेसम्म मजाले रमाउने, रम्ने, हाँस्ने, हँसाउने, नाच्ने, नचाउने धेरै कुरा छ। मैले खास चाहिँ अब भोलि नै हँसाउनु पर्ने भयो। यो घाम खोइ ओ अबु दाइ, तपाईँको नाम अबु कसरी रहेको थाहा छ? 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 छैन होला। छ कि छैन? छैन। आफ्नै नाम कसरी रह्यो थाहा छैन बिचरा। छ भनेर म हिँडिरहेको कुटी कुटी हान्ने म त हाँसेर मर्ने वा, कुटी हान्ने कुटी हान्ने झोला बोकेर हिँडेको छ। त्यो कलाकारलाई दिने पैसा सबै त्यही होला, त्यो मेरो भागको पनि त्यही होला, कसैले नलगिदियोस्। चस्मा पनि छातीमा लागेको छ, मुटु कमजोर भएर होला, आँखा कमजोर भएको भए आँखामा लगाउँथ्यो। कुटी हान्ने म त हाँसेर मर्ने वा, ह्यान्डसम पनि कुटी ह्यान्डसम होला, चस्मा पनि ठ्याक्कै टाउकोमा हाल्यो, दिमाग कमजोर होला, आँखा कमजोर भएको भए आँखामा लाउँथ्यो। पछाडि गर्दनमा पनि कमजोरी रहेछ, मुख लाएर सेक्नु भन्यो बुढीलाई। अब त्यो यता तल नहाल्नु, अर्थकै कमजोर रहेछ भन्छ मान्छेले। म त बेलैमा भनिदिन्छु, कुटी हान्ने म त हाँसेर मर्ने भयो। धनगढीको
मान्छे कुटी होजिलो उठ्यो दिदी हाँस्दा हाँस्दा अनुहार रातो बनायो, खोक्न थाल्यो, कुटी हाँस्ने चिचिलाहरू पनि आएछ। अघि त्यो हजुरआमाहरू आएको थियो, राजेश पायल राईले कराउन थालेपछि डराएर भाग्यो, बुढबुढीहरूको मुटु नि हल्लियो। त्यसपछि यिनीहरू अगाडि आउनु पायो, त्यो अगाडि आउनु पाएको भएर जोड देखायो।
तर केटाहरू भोलि चाहिँ जित्नुपर्छ है। आज पनि जित्यो, एक्लै काफी रहेछ, नसकिने भयो। खास हाँस्ने गरी चाहिँ भोलि उपस्थित हुनेछौँ। तपाईँ हामी सबै रमाइलो गर्नेछौँ। ए अनि अर्को एउटा चिज,
अघि को हो यो प्रमोद खरेलको चम्चे यहाँ?
खोइ खोइ खोइ, ठिक छ। प्रमोद दाई आउने भनेको पर्सि हो होइन, म भोलि गइसकेको हुन्छु होइन।
के मतलब मलाई?
त्यो प्रमोद खरेल झापाली होइन, मेरै घरदेखि तलतिर त हो। मैले बाटो रोक्ने भने काठमाडौँ आउनु पनि पाउँदैन। त्यही भएर धम्की नदिउँ होला, त्यसो नगरे कसो होला।
शाहरुख खान मान्छे धनगढीमा शाहरुख खान त आउन सक्छ, तर बाख्रालाई हाल्ने घाँस छैन यहाँ।
के को बोका कराए जस्तो। हामी केटाहरूको दर्दमा हाँस्छौँ यार केटीहरू। हामी कम्ता पीडित भइसकेछौँ अहिले। अस्ति तिजको गीतमा आएपछि थाहा पाएँ, ओहो दुर्गेशको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। क्या फिलिङ्समा गएको यार। आमा दुर्गेशले तिजको गीत कस्तो गायो। हामी केटाहरूको मर्का हेर्नु त कति पीडामा रहेछौँ। दिदी बहिनी मात्र नाच्छन् जहिले पनि तिजमा। क्या फिलिङ्स छ हेर्नुहोस् त। दिदी बहिनी मात्र नाच्छन् जहिले पनि तिजमा। ध्यान दिनुहोस् त, बाख्रो टाट्नामा अड्क्या जस्तो पीडा छ यार। दिदी बहिनी मात्र नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। ननाच्ने ऊ फेरि हामी पनि जेलमा जान्छौँ बिच बिचमा। हट, कहाँ जानु सर? यहाँ के 5 स्टार जेल छ क्या? तपाईँ रहर गरिराख्नु भएको छ, सापले त्यहीँबाट काटा ध्याप पारेर लग्नु भने नि थाहा हुन्छ। यी डरले यस्तो हेरे क्या। हजुर, एउटा गीत भन्दा पनि यसो गरौँ, जहाँ पुग्दाखेरि पनि मलाई धेरै साथीहरूले भन्नुहुन्छ तपाईँले त्यो बनाउनु भएको संसारको सबैभन्दा लामो गीत सुनाइदिनुहोस् भन्नुहुन्छ। रेगुलर पैसा परेको प्रोग्राममा सुनाइहाल्न पनि अलिकति दोहोऱ्याएर के सुनाऊ भन्ने लाग्छ, आजै सुनाउँछु। एल्बमको नाम छ सुपर ग्लुले पानी जोड्दैन। क्या टिपिकल छ हेर्नुहोस् होइन। यो थेगो मात्रै सुनाउँछु है म। सिम सिम पानी रहेछौ बैमानी भने जति मात्रै सुनाउँछु, थेगो मात्रै, टुक्का मात्रै।
सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धारा लगाई लगाई अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खोर्सानी मोलेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खाना देनी मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन।
यो भनेको चाहिँ टुक्का मात्रै हो। सिम सिम पानी रहेछौ बैमानी। वान्स मोर, वान्स मोर, फेरि वान्स मोर। ओके ल।
सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धारा लगाई लगाई टुक्रा टुक्रा पारेर नुन खोर्सानी मोलेर फलामको तातो झिरमा
रमाइलो गरौँ।
हात्तरी आज त हल्का रमाइलो मात्रै त हो नि हौ, गरौँ रमाइलो त भोलि गर्नुपर्छ, त्यसो गरे कसो होला? त्यसका बाद मऱ्यो म त कति वान्स मोर भनेको।
फेरि वान्स मोर भन्नुहुन्छ, अर्को अहिले होइन भोलि। एउटा म केटा मान्छेको के काम, बरु केटी ल्याइदिएँ अगाडि। आऊ न दोहोरी गाउने, माइक लिएर आऊ न त गाउने गाई दोहोरी। हजुर अझ त म त फेरि हिसाब मिलाई मिलाई हेर्छु क्या, केटीलाई हेर्दाखेरि पनि 3 सेकेन्ड आधी मिनटमा के अरे 3.5 सेकेन्डमै छोडिदिने हो। 4 सेकेन्डभन्दा बढी हेऱ्यो भने त ठाउँको ठाउँ पर झ्याप पारिदिन्छ फेरि म्याडम साहबहरू। दोहोरी गाउने हो? कुन भाकामा गाउने? पानको पातमा गाउने हो कि सालको पातमा गाउने हो कि सल्लाहको पातमा गाउने हो कि सिसोको पातमा गाउने हो कि? ए ए ए हार्मिनमा त केटी मान्छे पो देख्यो त आज त। एकचोटि जोरदार ताली, जोरदार ताली। लालबाबु दाइ नमस्कार दाइ, निकै मोटा, thank you दाइ। बाजुरा घर हुने आउन्, धनगढी हाँके आउन्। एकचोटि जोरदार ताली लालबाबु दाईको लागि, जो रेडियो नेपालको पनि एउटा ए क्लासको सिङ्गर हुनुहुन्छ। दाईलाई यहाँ भेट्न पाउँदा खुसी लागेको छ। दाई धेरै धेरै सम्मान प्रकट गर्छु। रूपा जीएम पनि यसो आउन त, स्वर थपौँ, छोप्नलाई आउन त। हेर हेर हेर, भाका चाहिँ कुन हो यो? सालको पात, सालको पातको टप हो। ओके दिउनु न त, सालको पातै दिउनु त ल। थाहा न त, लेडिज फर्स्ट।
हे दुनियाँले नजर लाए कसलाई लाउने हामीले, दुनियाँले नजर लाए कसलाई लाउने हामीले, निकै जोरले खोजिरहेछ आज राजा रामले, आज राजा रामले। हे बराई सालको बाटो टपरी हुने, हे बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
हे साँचो कुरो गरिरा छु ठट्टा गर्या होइन, साँचो कुरा गरिरा छु ठट्टा गर्या होइन, दोहोरी त गाउँछु भने शब्दै फुर्या छैन। हे बरै सालको पातको टपरी हुने, बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, बरै नलाउ पछि हल्लैको, सालको पातको टपरी हुने, पछि हल्लैको।
धन्यवाद छ। भयो। हे तिमीले मलाई भने पनि यो दौरी र लोरी, तिमीले मलाई भने पनि यो दौरी र लोरी, तन्नेरीले मन पराएर हेर्छन् घुरी घुरी, हेर्छन् घुरी घुरी। हे बराई, हे बराई, सालको पातको टपरी भनी, हे बराई नहुने सधैँको, तिम्रो माया कति छ कति, हे बराई नलापछि हलैको, तिम्रो माया कति छ कति, हे बराई नलापछि हलैको।
किन यस्तो गर्दै हेर्छन् त्यो पनि बुझाउला, किन यस्तो गर्दै हेर्छन् त्यो पनि बुझाउला, ठिकसँग